दाइको युट्युब च्यानलमा लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। सबैले सपोर्ट माया गरिदिनु होला। हाम्रो चाहिँ धेरै पछि भेट भएको छ।
आइन थिएन थिएन रे म मलाई तल आन। ए मामचोरी मारु, यो मान्छे कति अग्लो? आमामामामामा, ए यो मान्छे के साह्रो अग्लो? म अग्लो हो कि त्यो मान्छे अग्लो? हेलो वाट्सएप गाइस, पछाडि देख्न सक्नुहुनेछ बौद्ध स्तूप अगाडि बसेर।
हामी चाहिँ अहिले बौद्धको सबभन्दा टप फ्लोरमा छौँ। सो दाजुभाइ मिलेर एक कप हान्दैछौँ।
सो अब हामी अब चेस गरौँ। ए ल कफी। ओहो, अहिले आत्तिनु पर्ने अवस्था आइरहेछ, एकदम डेन्जर पाराले पानी परिरहेछ। नआत्तिनुहोस् तैपनि पकेट मारदेखि सावधान भनेर अघि नै प्रचार गरिसकेको छ, तर हामी एकदमै सुरक्षित छौँ भन्ने पनि लागिरहेछ। कोही छुट्टिनु भएको छ भने मेरो भिडियो हेर्नुहोस्।
कसको बुढी ककरी लाग्छ।
आएन खाइ गल फेस लान मलाई आयो। हामी जान्छौँ ल, अब भिडियो खिच्दैन हामी, कैद मात्र गर्छु, भिडियो फोटो खिच्दिनँ। Welcome छ मेरो भ्लगमा। भिसी भन्दै मेरो सब खुसी जान्छु परि खापन मलाई लुङ्गानी खाजी बाउदाला जात्रा रे तेमाल जात्रा रे ल लुङ्गानी खाजी।
हामी जाएको भयो, हामी जाएको भयो।
ल खाल खाल छैन मलाई चाहिँ च्याको होइन तोर दर्शन ल त म यार क्यामेराम्यान राख्नु उजला पनि राख्नु त म गाह्रो मलाई भने फेरलाम यसलाई ओजो
अप्ठ्यारो यार, यो अप्ठ्यारो त
आफ्नै रात चुर्ले चुङ्ले चुर्ले जा चुरी दर्शन ल्याइदिएर ल ngani थोर्जीको चुरी यार दारे नाम दाइ दाइका तिलो त म यहाँ सेम लाभा छातो छमरी सेम शान्ति लाउर खाबा ओम जमदन शान्ति तदला है। पूजापाठ म मनलाम गर्ने ठाउँ रे, अब पूजा गर्ने ठाउँ यो। बरु नानी गते छ छलङ लङ ब्रह्मडी म्याङ जमारे त्यो बोइलर नाक भाग्दै यार। ल दाते ngani गते छ नाङ्री निसी तिरेम बत्ती रासी खाला के नाङ्री जा बत्ती म्रा आपिन मलाई यतासी नाङ्नी भाइ बत्ती म्रा ल
जाने यहाँबाट होइन?
अगाडिबाट हो। ए ल अहिले सुल्टो बनाउनु भएको रहेछ। ओम माने पेम्बे ओम माने पेम्बे। शान्ति होस्। चुक्यान बस्ने त होइन भाइ नाङ्री कै आइन मैले चुप बत्ती जा नाङ्री म त नाङ्री मलाई तर भिडियो लाभौँ यार नाङ्री
चुक्याम हिँड्दो। त्यही न। फेरि आउनु न्यार न्यार नगर्नु नि बच्चा जस्तो यार।
अगाडि चाहिँ त तोर्ने बिगिन मलाई टक्क फेरि फोटो र भिडियो खिच्न मनाइ। हजुर
फोटो भिडियो खिच्न मनाइ छ र अर्कोपट्टि गएर बनाउनु ल दाइ।
यहाँ माथि मिल्दैन है,
मिल्दैन दाइ, अर्कोपट्टि गएर बनाउँदा चाहिँ हुन्छ।
पछाडि। ए ल हुन्छ, अहिले अब नियम पालन गर्नु पर्यो, म पछाडि गएर खिच्छु है त। भिडियो र फोटो खिच्न मनाइ छ भन्छ, तर हामी चाहिँ भट्टाभट सबैजनाले खिच्दो रहेछ। हामी पनि अब त्यो नियम पालन त गर्नै पर्यो है। अनि खिचिरहेको छु भनौँ न। हल्का फुल्का पानी पर्न लागिसक्यो। सो यसै क्रममा चाहिँ हामी अगाडि बढ्ने क्रममा छौँ।
हामी चाहिँ आज बौद्धमा यसो दर्शन गर्न आएको र प्लस दाजुभाइ भेटेर
फेरि घाँस घाँस पनि त थिएँ।
खालि हामी दुईजनाको अगाडि मात्रै गर्छौँ।
यहाँदेखि चाहिँ भिडियो फोटो भिडियो सबै गर्न मिल्छ, पाइन्छ, अगाडि चाहिँ पाइँदैन भन्दै थियो। पछाडिसम्म फिफी गर्दैछु, सो थर्काइरहेछ।
बामेको नातिहरूले
सो देख्न सक्नुहुनेछ। मलाई चाहिँ सबभन्दा मनपर्ने अब यो झन्डा चाहिँ मनपर्छ। अनि त्यसपछि बौद्ध भइहाल्यो, ओम नेपेमा चकित हुनु परेन, हामी यसरी छौँ। सो देख्न सक्नुहुनेछ। माथि जान पनि एकदम भिड लाग्दो रहेछ, फेरि गाह्रो छ। ए ठिकै हम चुके मार्ने त जिम्मा
बन्द
वाङ त ठिक ल त वाङ
ठिक लाग्यो।
मरा तलन थिपे थिएमा निकी तिका
यहाँ त त्यसलाई अब नि
खाइ बबम तिका पनि लाइन यसरी रहेछ। अब नजाम फेरि लाइन मिच्ने कुरो हुन्छ है। हामी उल्टो बाटो आएछौँ, नसोधिकन आउँदैन यस्तै हुँदो रहेछ। आयो फेरि फ्याफेर फिफी गर्दैछ, हामीलाई गाह्रो छ, भिडियो गर्न नदिने भनिरहेछ। तैपनि एकदमै देख्नुहोस् परिवार यसरी बसिरहेछ मजाले, एउटा आङमा लाएर दामी लागिरहेछ मलाई।
ओके, अब हामी
हुन्छ हुन्छ, हामी भिडियो बनाउँदैनौँ, एकछिन खिच्छौँ मात्रै। कोही छुट्टिनु भएको छ भने मेरो भिडियो हेर्नुहोस्।
जान्छु ल,
हुन्छ, फोटो पछि खिच्छौँ,
जान्छु ल।
हामी जान्छौँ ल। अब भिडियो खिच्दैन हामी, कैद मात्रै गर्छु, भिडियो फोटो खिच्दिनँ, सुट मात्रै गर्छु। क्यामेरा ल्याएको छैन हामीले, मोबाइल मात्रै ल्याएका छौँ। अब यतिको रमाइलो पनि हुँदैन, हल्का मनमा शान्ति पनि हुनु पर्यो, शान्तिको ठाउँमा आएपछि होइन। त्यही भएर चाहिँ मनोरञ्जन त लिनै पर्यो। सो
दर्शन गर्ने उता, बाहिर जाने यता है, बाहिर जानु
ओइ नाग्ने ओइ
बाहिर जाने यताबाट हो।
फेरि बत्ती त म यार
अरे हाम्रो
आइन थिएन थिएन अरे म मलाई तल आन।
दोषी
ए मामचोरी मारु माम बाङ्डी पनि जम्मासिन मान्छे जाँदा कासी खत्तम दजी बर्बाद तल मलाई। ल जम्मान चाहिँ के है आउट भिउनु चाहिँ के हुन्छ बाहिर थोन्जी गानी जाम गानी मङसिन थोन्बा। ओम शान्ति ओम शान्ति ओम ओम माने पेमा बजर गरो विचित्र संसार हामी है कति यो मान्छे कति अग्लो आमामामामामा है, यो मान्छे के साह्रो अग्लो, म अग्लो हो कि त्यो मान्छे अग्लो?
म अग्लो हो कि त्यो मान्छे अग्लो?
निःशुल्क स्वास्थ्य शिविर रहेको छ।
खानाले हो यहाँ काट्न पिउँ।
उहाँले आफ्नो भूमिका निभाइरहनु भएको छ। स्वास्थ्य शिविरमा तपाईँहरूलाई केही स्वास्थ्यमा समस्या भएको खण्डमा तपाईँहरूले स्वास्थ्य शिविरमा निःशुल्क रूपमा स्वास्थ्य परीक्षण गर्न सक्नुहुनेछ र स्वास्थ्य लाभ लिन सक्नुहुनेछ।
भाषण पनि सुन्न सक्नुहुन्छ।
यसै गरी यहाँहरूले खीर प्रसाद लिइसकिसकेपछि
फाइनली अब खाइथुर ज्यागो छेको ओदै जे जे बिदे फेराङ आलाले ए फ्रानको।
लानु वाट्सएप ल।
ल अब हामी के गरौँ, सुरु गरौँ है। हामी आफै सुरु गर्छु ल कफीबाट। यहाँ छ्यात्तै बनाइदिइहाल्यो। हेलो वाट्सएप गाइस, पछाडि देख्न सक्नुहुनेछ बौद्ध स्तूप अगाडि बसेर।
हामी चाहिँ अहिले बौद्धको सबभन्दा टप फ्लोरमा छौँ। सो दाजुभाइ मिलेर एक कप हान्दैछौँ।
सो अब हामी अब चेस गरौँ। ए ल कफी हामीले पिउँदैछु ल।
सो तपाईँहरू आउनु होला, बौद्धमा आज मेला छ, इन्जोय गर्नु होला।
हामीले भिडियो पोस्ट गर्ने टाइममा त तपाईँहरू फेरि कहाँ पुग्ने हो, बौद्धको यो प्रोग्राम पनि सकिने होला, आजको बौद्ध दर्शन पनि है। तैपनि ठिकै छ, हामी चाहिँ आएर पिए ल, इन्जोय पनि गरे ल।
मान्छे राम्रो मान्छे
अहिले चाहिँ हामी बौद्धको टपमा आएर कफी सेसन भइरहेको छ होइन।
यतापट्टि चाहिँ
सो खाजा नास्ता खानको लागि भन्दा नि अब शीतल हावासँगै चाहिँ बस्नको एकदमै आनन्द आउँछ क्या।
मेरोबाटै खिच न,
त्यही भएर पछाडि देख्न सक्नुहुनेछ बौद्ध स्तूप। सो बौद्ध स्तूपकै अगाडि नै हामी बसेर माथि टपमा छौँ क्या। टप लेयरमा चाहिँ अब यतातिर अब यो कुन होटल थियो है, रेस्टुरेन्ट।
कसैले खिच्नु भन्दा मानेन, म आफै
अब यसरी झ्याँटा लगाएर बसेर चाहिँ हामी कफी सेसन गरिरहेछौँ दाजुभाइ मिलेर आज चाहिँ।
दाजुभाइ गरेर चिल गर्दैछौँ, कफी खाँदैछौँ।
सो साथीहरू छ फेरि अन the वेमा, कोही चाहिँ यतै घुमेर पनि बसिरहनु भएको छ, फोन गरेछ, अब भेट्न बाँकी छ, एकछिनपछि भेट्नेछौँ। अनि त्यसपछि
हामी कसैलाई भेट्नेवाला छैनौँ।
भाइले त्यत्रो अब भनिसक्नु भएको छ, तैपनि म कोसिस गर्छु है साथीहरू। फुलहरू पनि एकदमै राम्रो सजाइरहेको रहेछ, देख्न सक्नुहुनेछ। यसै क्रममा चाहिँ यहाँ बौद्ध है, पहिला चाहिँ उता पारी बस्थ्यो भने अहिले चाहिँ यता छु। बौद्ध स्तूप रेस्टुरेन्टमा आएर चाहिँ बसिरहेको छु। ल आजको भिड चाहिँ एकदमै यहाँ बौद्ध दर्शन गर्नलाई यहाँ दर्शन गर्दै बत्ती बाल्दै छ है यो ठाउँमा। एकदमै स्वच्छ अनि स्वच्छ वातावरण, स्वच्छ मन लिएर यस्तो छ। सो राम्रो छ यो ठाउँ। भिडियो खिच्ने मान्छे मै हो, मलाई कस्तो देखिरहनु भएको छ? राम्रो देखिरहनु भएको छ नि? ल ठिक छ, यत्तिको चाहिँ हुनुपर्छ भनेर आइसकेपछि चाहिँ अब सो मैले पनि खिचेको छु। सो हामी राइट now तल हुनेछौँ। वालाला सलाला,
सम्पूर्ण गर्नुहोला।
अब बाहिर निस्क्यो अवस्था।
आगो साथी फेला परेको सूचना।
अब मामा आउँछ भन्दै हुनुहुन्थ्यो, मामा खै कहाँ आएको फेरि
आदरणीय सकल भक्तजनहरू, पाकेट मारदेखि होसियार, पाकेट मारदेखि होस।
पकेट मार्देखि होस् यार। सो बौद्धमा कोरो गर्दैछौँ हामी।
आदरणीय सम्पूर्ण सकल भक्तजनहरूमा तेमाल जात्रा व्यवस्थापक समितिको तर्फबाट हार्दिक शुभकामना तथा स्वागत गर्दछौँ। आज यस यात्रालाई व्यवस्थापन बेला व्यवस्थित गर्नको निम्ति विभिन्न सङ्घ संस्थाले आफ्नो भूमिका निभाएको छ। आफ्नो भूमिकामा रहेर आफ्नो भूमिका निभाउँदै आइरहनु भएको छ। त्यसैले आदरणीय सकल भक्तजनहरू, त्यो माथि चाहिँ राम सर त्यहाँबाट हटाइदिइहाल्नु है राम सर प्लिज। त्यहाँ दस्ताने आगो पनि बलिरहेको छ, चामलको गेडाहरू पनि झरिरहेको छ, लड्ने सम्भावना छ, पानी पर्ने सम्भावना देखिएको छ। अहिले हतार हतारमा आउनुभन्दा तल झर्नुभन्दा अन्य भक्तभन्दा धेरै वर्ष सदाको प्रति आवश्यकता देखिन्छ। त्यसैले रातभर हाम्रो स्वयंसेवकहरू, हाम्रो स्वयंसेवक भाइ बहिनीहरू,
हाई मजा नानी यार।
हाम्रो सेक्रेटरी भाइ बहिनी, हाम्रो सेक्रेटरी दाजुभाइहरू,
हेलो हेलो। फाइनल्ली बौद्धमा तीन कोरा लगाइसकेको अवस्था हामीले है। हो, यसरी चाहिँ हामी बौद्ध परिक्रमा गर्दैछौँ। बत्ती बालेको पनि देख्न सक्नुहुनेछ। तल रेकर्ड लबिया। सो तपाईँहरू देख्न सक्नुहुन्छ एकदमै राम्रो दृश्यहरू। अघि चाहिँ हामीले यहाँ त्यहाँ गएर बौद्ध स्तूप रेस्टुरेन्ट गेस्ट हाउसमा गएर चाहिँ बसेको थिएँ। हामी यसरी आज बौद्ध दर्शनको क्रममा अब यहाँबाट चाहिँ हामी माथि जाने तर्खरमा सम्धि पो भेट भयो फेरि यहाँनिर। सम्धि लसो किन मलाई हालखबर ल सम्धि हो बा
कति रुपियाँ? 100 रुपियाँ ल
भोट त
बराबर होइन?
यहीँ छ होला सुसे
एउटा
चुर खुद्रो मलाई खुद्रो छ, खुद्रो छ, खुद्रो मलाई
लाइटर चाहिँ हारेको यहाँ।
लाइटर माथि पाउँछ। ल दाइ ल ल धन्यवाद।
लाइन लाइन गरेर जानुहोस्, लाइन लाइन गरेर, लाइन लाइन गरेर पठाइदिनु, लाइन लाइन गरेर।
ल हामी लाइन लाएर
हाम्रो सामुदायिकका हाम्रो दिदीबहिनी दुईजना पनि जाँदै हुनुहुन्छ। हाम्रो दिदीबहिनी दुईजनाले पनि त्यहाँ मिलाइदिनु होला। हाम्रो सामुदायिक प्रहरीका दुईजना दिदीबहिनी पनि जाँदै हुनुहुन्छ माथि लाइन मिलाउनलाई। हाम्रो दिदीबहिनीहरूले पनि राम्रोसँग लाइन मिलाइदिनु होला।
अघि चाहिँ भिडियो गर्न हुँदैन भन्नुभएको थियो, अहिले चाहिँ भिडियो गर्दैछु।
भिडियो गर्न दिँदैन नि, हेर्नु त।
हजुर
भिडियो गर्न दिँदैन, हेर्नु न, अर्गनाइजरले गाली गर्छ।
हो र?
भिडियो गर्न पाउँदैन नि छोरा।
ए ल हुन्छ हुन्छ। मान्छे आफ ल ल ल मान्छे आफ ल ल आनम
फोटो खिच्नु मिल्दैन।
ल ल। भिडियो गर्न मनाइ छ, भिडियो गर्न मनाइ छ, तर पनि हामी ठुलो ब्यागसहित यहाँ चाहिँ यसरी हिँडिरहेको छु। यहाँ चिप्लिन्छ जस्तो पनि छ। माने पे यहाँ त्यो गरम रम जिलम यार। ओ माने पेमा बाजार गरौँ हाम्रो के निदो भाइ भयो क्यान बनाउनु तलाई
लान आएर क्या त्यतासी
हजुर।
भिडियो नबनाउनु भने भिडियो बनाउनु मिल्दैन क्या, हामीले नि त्यहाँ तलबाट गाली खान्छ।
ए ल चुइँदैन। ल हामी बत्ती बाल्नको लागि चाहिँ
रेडी भइसकेको छौँ
रेडी भइसकेका छौँ।
गाइस।
सो गाइस ल सुरु गरिसक्नु भएको छ। ओम माने पेमा हुँ कति मरद भयो चुरी मरथान त भिन्न। ओम माने पेम्बे, ओम माने पेम्बे। ल आफ्नो फ्यामिली सबैजनालाई यो विश्वव्यापी शान्ति होस्, सबैलाई शान्ति होस्। अहिले चाहिँ सबैलाई चाहिँ रक्षा गरून् बुद्ध भगवान्लाई तर्फ। ओ हावा चल्यो यार, तिनचोटि ममतालाई होइन।
अनि पेम्बे टिका थाम र त भिन्न चुन मला थाम ल फुलबारी हेर्नु नो
यहाँ हेर्दिले भने प्रसाद कम्तीमा हामी जसरी भए पनि बालेर जाने।
एने हौ यहाँ बाल्ने हो। खै आम्रान खोइ रात नि देबिन लु नाना लाइटरमा अरे खै कहाँ मर्छ ऐसे ल ल ल ल फाइनल्ली ए हुन्छ ल, हामी भिडियो त सकिसक्यो अब, तर पनि हामी आफै जबरजस्ती खिचेर हिँडिरहेको छु।
भिडभाड बढिरहेको छ।
हामी निक्लिने क्रममा छौँ।
पानी पर्दैछ, पानी पर्न आँट्यो, पानी पर्न आँट्यो। टेन्टमै बस्नु, टेन्टमै बस्नु न, टेन्टमै बस्नु, टेन्टमै बस्नु। पानी हुँदैन, टेन्टमा आएर बस्नु होला।
सो
पानी पर्न आँट्यो। यो टेन्टमा वाटर प्रुफ हो, पानी तल झर्दैन। यो टेन्टमा, टेन्टमै बस्नु तपाईँहरू। टेन्टमा चारैतिर टेन्ट गाडिएको छ, टेन्ट राखिएको छ।
खाला नि त ओइ।
टेन्टमा आएर बस्नु होला।
अरे देउले पर्ने बाबा नाम दाइ दाजु
टेन्टको व्यवस्था गरिएको छ,
फाइनल्ली हामीले
होला।
दियोबत्ती पनि बालिसक्यौँ।
बालिसकेका छौँ। हाम्रो मन शान्तका पूर्वक
हामी सबैलाई शान्ति होस् भन्ने आशा साथ छौँ।
आशा राख्दछौँ।
सो पानी पर्ने बेला अवस्था आइसक्यो र यहाँ चाहिँ अब हामी जाँदैछौँ। देख्न सक्नुहुनेछ भिडभाड एकदमै।
यो बाटो
पानी पऱ्यो खाली भइहाल्छ नि। होइन, जस्ट हामी रमाइलो पनि गर्नु पर्यो भनेर आमै।
बिस्तारै जानुहोस् है।
हस् हस् हस्, हामी बिस्तारै जाँदैछौँ, हामी बिस्तारै जाँदैछौँ। पानी पनि बिस्तारै आउँदैछ।
भिडभाड उठिरहेको अवस्था छ, पानी परिसकेका छन्। यहाँ केही होला जस्तो छ, गाडाङ गुडुङ। कसको बुढी हराएको गाइज प्लिज भनिदिनु होला कमेन्टमा।
खलाङ आइन
यतिखेरको अवस्था पानी धेरै परिरहेका छन्। कसको बुढी कसरी लग्नु?
आएन खाइ गाल फेस लान मलाई आइ गाल फेस लान मिल्न तल।
अगाडि अगाडि बढ्यो, छिटो।
एकदमै यहाँ पानी परेर तनाव भएको अवस्था छ है साथीहरू, देख्न सक्नुहुनेछ भागिरहेको अवस्था छ सबैजना। ल कहाँ जाने के गर्ने भन्ने भइरहेछ सबैजनालाई। ओइ ओइ आले
बिस्तारै बस्नु होला, आफू नजिकै रहेको टेन्टमा बसिदिनु होला।
ओइ चुना चुनागरी हामी यहाँ बस्नेछौँ।
टेन्टमा बसिदिनु होला। वाटरप्रुफ टेन्टको व्यवस्था गरिएको छ।
डाक्टर र तालमचुरी
टेन्टमा बसिदिनु होला सबैजना।
फाइनली पानी परिसकेपछि ए आधा मुढी बिहार होला नि। फाइनली पानी परिसकेपछि अवस्था।
पानी परिसकेको छ, यसरी लुकेर बस्नुपर्ने अवस्था छ।
भित्र बस्नु गणेश बज्रजी तपाईँ भित्र आउनुहोला। नवगोपाल न्युज तपाईँ पनि भित्रै आउनुहोला, भित्रै बस्नुहोला। टेन्टको व्यवस्था गरिएको छ। धन्यवाद, धन्यवाद। पानीको व्यवस्था गरिएको छ।
पानी परिरहेको छ। उहाँ मित्र चाहिँ टिकटकमै व्यस्त हुनुहुन्छ, उहाँलाई थाहै छैन।
नआत्तिनु होला, नआत्तिनु होला। आदरणीय श्रद्धालु भक्तजनहरू, टेन्टको व्यवस्था गरिएको छ, वाटरप्रुफ टेन्टको व्यवस्था गरिएको छ।
हेर्न
सबैजना टेन्टमा आएर बसिदिनु होला, टेन्टमा बसिदिनु होला।
यहाँ के भइरहेछ मित्रजनहरू देख्न सक्नुहुनेछ।
वाटरप्रुफ टेन्टको व्यवस्था गरिएको छ, वाटरप्रुफ टेन्टको व्यवस्था गरिएको छ। नआत्तिनु होला, नआत्तिनुहोस्, नआत्तिनुहोस्।
ओहो नआत्तिनुहोस् नआत्तिनुहोस्, पानी भिजेर मान्छे हिँडिरहेछ भने हामी भित्रै छौँ, नआत्तिनुहोस्।
पानी पर्छ, एकैछिन पानी पर्छ। आदरणीय श्रद्धालु भक्तजनहरू,
ओहो अहिले आत्तिनु पर्ने अवस्था आइरहेछ, एकदम डेन्जर पाराले पानी परिरहेछ, नआत्तिनुहोस्। तैपनि पकेट मारदेखि सावधान भनेर अघि नै प्रचार गरिसकेको छ, तर हामी एकदमै सुरक्षित छौँ भन्ने पनि लागिरहेछ।
हामीलाई यहाँ बम्सी गरिसकेको छ पानीले।
पानी न त नाम्चे बाम्जीले
वाटरप्रुफ टेन्टको व्यवस्था गरिएको छ।
आहे के चल्ने हो त्यो यार।
नआत्तिनु होला, नआत्तिनु होला। आदरणीय श्रद्धालु भक्तजनहरू,
नाम्चे बाम्जीले न त नाम्चे बाम्जी छाता हो भने
नआत्तिनु होला, नआत्तिनु होला। वाटरप्रुफ टेन्टको व्यवस्था गरिएको छ।
फेरि फेरि जग्गाले घुइँचो,
नजिकैको टेन्टमा बसिदिनु होला, नजिकैको टेन्टमा धेरै भइरहेको छ।
त्यहाँ घुइँचो देख्न सक्नुहुनेछ। पानी भिजेर हामी ट्रेनमै छौँ।
बिस्तारै स्वयंसेवक भाइ बहिनीहरू, वृद्ध वृद्ध ज्येष्ठ ज्येष्ठ
स्वयंसेवक भाइ बहिनीहरू सबै माथि बसिदिनु होला। पानीले भिजिसक्यो, सबैजनालाई यता पठाइदिनु होला।
हाम्रा स्वयंसेवक साथीहरू भिडभाडमा
फाइनली गाइस पानी पनि लुथ्रीको भिजिसक्यो है, त्यो भएर चाहिँ हामी यहाँ बसिरहेको छौँ। अब एकछिनपछि देखाउनेछु। अहिलेको लागि प्याकअप। फाइनली पानी स्टप भइसकेको छ।
माराहरू निस्किन खोजिरहेका
यहाँ एकदमै हप हप भएर हामी बाहिर निस्किन खोजिरहेको छौँ। सो दिदीहरू निस्किन खोज्दै हुनुहुन्छ, हामीले जिस्कायौँ पनि।
झन् यहाँ बच्चाहरू
सो एकदम गर्मी भएको अवस्था, पानीले भिज्यो, अहिले चाहिँ फेरि गर्मी भयो है। बाहिर निस्किने बिस्तारै बिस्तारै बाहिर निस्किँदैछ।
दिदीहरू भागिसकेका छन्।
पकेट मारदेखि सावधान भन्दै भन्दै हामी जिस्किएर पनि बाहिर निस्किनु भएको छ। सबैजनालाई ठिकलाई हामी एकछिनै बसौँ, धैर्य गर्दैछौँ, पानी एकछिन रोकिन्छ कि भनेर। अहिले देख्न सक्नुहुनेछ आदरणीय साथीहरू, अहिले पानीले छुटकारा पाइसकेको अवस्था, हामी ट्रेनबाट बाहिर निस्किसक्यौँ। सो अब चाहिँ हामी खाजा खानको लागि जानेछौँ।
आदरणीय श्रद्धालु भक्तजनहरू, आदरणीय हाम्रो स्वयंसेवक साथीहरू, स्वयंसेवक भाइ बहिनीहरू, हाम्रो राम सर सबै जहाँ भए पनि माथि गइदिनु होला एकचोटि।
मैले केही बोलिरहनु पर्ने अवस्था छैन, यहाँ माइक बोलिरहेको छ।
हाम्रो राम सर, सामुदायिकका बहिनीहरू पनि माथि जानु होला।
ल बिस्तार चाहिँ प्लाला चुरी गरेर
किशोरी करातीका भाइ बहिनीहरू, हाम्रा शान्ति भट्ट।
फाइनली हामी दर्शन सकिसकेपछि बाहिर निस्किने अवस्थामा छौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ एकदम भिडभाड, बाहिर निस्किने क्रममा छौँ। कोही भित्र प्रवेश गर्दैछ भने कोही बाहिर निस्किनेछौँ। यो जात्रामा घुइँचो देख्न सक्नुहुनेछ, एकदमै भिडभाड देख्न सक्नुहुनेछ आदरणीय साथीहरू है। र हामीलाई चाहिँ एकदमै निस्किन गाह्रो भइरहेको छ। अब भने हामी लगभग बाहिर निस्किएको अवस्था। यहाँ चाहिँ डुबेर मर्न सक्ने अवस्था छ। सो त्यही भएर सेफ्टीको लागि यहाँ प्रहरी दाजुभाइ तथा दिदीबहिनीहरू चाहिँ चुपडी खानु पऱ्यो है। यहाँ पानीले गर्दाखेरि खाल्डो कहाँ छ भन्ने कुरो देख्न सकिँदैन, त्यसले गर्दाखेरि चाहिँ एकदम होसियारपूर्वक चाहिँ बाहिर निस्किनु पर्ने अवस्था छ। देख्न सक्नुहुन्छ भिडभाड यसरी चाहिँ ओहोर दोहोर गरिरहनु भएको छ है साथीहरू। अनि एकदमै कन्ट्रोल तरिकाले चाहिँ बाहिर निस्किनु पर्ने अवस्था छ। हामी फाइनली बाहिर निस्किसक्यौँ। सो देख्न सक्नुहुन्छ भिडभाडहरू, गाह्रो भएको अवस्था। फाइनल्ली यहाँ पनि खाल्डो हुनसक्छ, तर पानीले गर्दा देखिँदैन। हामीलाई एकदम डेन्जर अवस्थामा छौँ। खाना बढी मजाले यार, खोइ त अहिले कहाँ गयो? खाना बढी मजाले यार। याङ्की
शुभकामना मन्तव्य राखिनको निम्ति शेर्पा समुदायबाट यहाँ उपस्थित हुनुहुन्छ हाम्रो लाखपति शेर्पाज्यू।
एकदम के छ त अनि? भर्खर आउनु भयो यता?
यहाँलाई शुभकामना मन्तव्य दिनको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु।
भर्खर आउनुभयो त? यही पो? ठिक छ, ठिक ल ल यार जिलम याङ्गी भर्ले त के त केम्नी।
म एकछिनलाई ओझल हुन चाहन्छु। फेरि पनि नयाँ वर्षको शुभकामना भन्दै हस्त ल छोखा।
धेरै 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 धन्यवाद हाम्रो गायिका इन्दिरा गोले नानालाई। उहाँ आफै पनि दुखी हुनुहुन्छ, हामीलाई दुःख लाग्छ, उहाँ आफै पनि रोगी हुनुहुन्छ, उहाँ क्यान्सरसँग लडेर बस्नु भएको छ, तर यति मिठो गीतहरू अझै पनि गाउन सफल हुनुभयो। यहाँ नै हाम्रो शुभ आशीर्वाद रहोस्। यो बौद्ध झ्यालुङ खासीहरूले उहाँको अझै पनि उहाँलाई अझ यो गीतहरू पस्कनको निम्ति तपाईँ हामी तामाङ समाजमा राख्नको निम्ति अझै पनि धेरै बाँच्न सकोस्, हामी यही शुभकामना दिन्छु नानालाई। फेरि तपाईँहरूको माझमा उहाँलाई एकछिन पछि हामी निम्ताउन नै छौँ।
ल टिकटक बनाउनको लागि चाहिँ यहाँबाट रेडी हुँदैछ।
धेरै धेरै धन्यवाद हाम्रो स्रष्टा गायक प्रेम लोप्चानज्यूलाई। अब हामी तपाईँहरू माझमा ढिला नगरिकन अर्को कलाकारलाई निम्त्याउँदैछु। कलाकार मित्रहरू तपाईँहरू यतातिर हुनुहुन्छ भन्ने मैले सुनेको छु, तपाईँहरू सम्पर्कमा राखिनको निम्ति अनुरोध गर्न चाहन्छु।
ओहो लु खामज्याम
बसन्ती लामा, विशाल योजन, सुक्री सुभाष मोक्तान, इन्दिरा गोले, बैरागी च्याङ्बा सन्जोग, बैरागी च्याङ्बा सन्जोग योजन, यहाँहरूलाई।
हाजी मलदरे
हेलो नमस्ते, यहाँ सुनिरहेछ?
सुन्छ यहाँ। हजुर याङ्गी आँगासँग चाहिँ धेरै पछिको चाहिँ भेटमा चाहिँ आज एकदमै खुसी भइरहेछ। सो आँगाले चाहिँ मेरो हो मलेसियामा हामीले अर्गनाइज गर्दाखेरि चाहिँ हामीसँग पहिला मलेसियामा भेट भयो।
हाम्रो भेट चाहिँ मलेसियामा भएको थियो, मलेसिया प्रोग्राम।
अहिले चाहिँ हामी बौद्ध नयाँ बस्तीमा यहाँ प्रोग्राम कन्सर्टको अवस्थामा भेट भयो। सो एकदम खुसी लाग्यो। अनि यहाँ चाहिँ सुन्न सकिँदैन होला। सो मेरो भ्युवरहरूलाई चाहिँ सब्सक्राइब गर्नको लागि आह्वान गर्नु पर्यो।
हाम्रो युनिक दाईको युट्युब च्यानलमा लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला, सबैले सपोर्ट माया गरिदिनु होला। हाम्रो चाहिँ धेरै पछि भेट भएको छ। हाम्रो भेट चाहिँ मलेसियामा भएको थियो अनि आज भेट्न पाउँदा एकदमै खुसी लाग्यो। Thank you.
धन्यवाद तपाईँलाई पनि, यसरी फेरि फेरि भेट्नु मौका मिलोस्, भिडियो मिलोस् भन्दै हस् त धन्यवाद।